Welcome to the channel. यदि तपाईँले भर्खर भर्खर युट्युब सुरु गर्नुभएको छ, तपाईँको च्यानलमा सब्सक्राइबर छैनन्, तपाईँले भर्खर भिडियो अपलोड गरिसक्नु भएको छ भने तपाईँले अपलोड गरेको भिडियो युट्युबले आफै केही नयाँ साथीहरूलाई इम्प्रेसन पठाउँछ र इम्प्रेसन पठाउँदाखेरि यदि नयाँ साथीहरूले, नयाँ भ्युवर्सहरूले तपाईँको भिडियोमा क्लिक गरे भने तपाईँको अरू इम्प्रेसन पठाउने र भिडियो भाइरल हुने चान्सेस पनि हुन्छ र सब्सक्राइबर बढ्ने चान्सेस पनि हुन्छ। यदि कसैले पनि तपाईँको भिडियोमा क्लिक गरेन भने सबैभन्दा मेन इस्यु तपाईँको थम्बनेलमा हुन्छ, किनकि तपाईँको थम्बनेल देख्ने हो सबैभन्दा पहिले र त्यो थम्बनेलमा पनि कसैले क्लिक गरेन भने तपाईँको थम्बनेलमा समस्या छ। सो यो भिडियो अन्तर्गत रहेर म तपाईँलाई स्टेप बाई स्टेप थम्बनेल हामीले कसरी बनाउन सक्छौँ, एकदमै प्रोफेसनल थम्बनेल, त्यो पनि क्यानभा एप्लिकेसनको युजबाट। हामीले केही गर्नु पर्दैन, जस्ट हामीले थोरै एडिटिङ गरेपछि भिडियोबाट एकदमै प्रोफेसनल थम्बनेल हामीले पाउनेछौँ। सो यो भिडियोमा म सबै कुराहरू सेयर गर्दैछु, जस्ट तपाईँले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र पहिलोपटक भिडियो हेर्दै हुनुहुन्छ भने च्यानलमा सब्सक्राइब गरेर जोडिनु होला। कसरी क्यानभा एप्लिकेसनको युज गरेर प्रोफेसनल थम्बनेल बनाउन सक्छौँ भन्ने कुरा सिकाउनका लागि मेरो मोबाइलको स्क्रिन सेयर गरेर देखाउँदैछु।
मोबाइलको प्ले स्टोरमा गएर तपाईँहरूले क्यानभा एप्लिकेसनलाई डाउनलोड गर्नुहोला। जस्ट क्यानभा सर्च गर्नुहोला र क्यानभा सर्च गरेपछि यस्तो विभिन्न अप्सनहरू खुल्नेछ, जसमा तपाईँले यो वाला चाहिँ एप्लिकेसन तपाईँहरूले डाउनलोड गर्नुहोला। मैले अलरेडी डाउनलोड गरेको भएर त्यहाँनिर ओपन भन्ने अप्सन देखाएको थियो र मैले त्यहाँनिर ओपनमा क्लिक गरेर जस्ट यो एप्लिकेसनलाई ओपन गरिरहेको छु। तपाईँहरूले अन the screen हेरिरहनु भएको छ। सो यो ओपन भइसकेपछि तपाईँले यहाँनिर एउटा सर्च टेम्प्लेट भन्ने अप्सन देख्नुहुनेछ, यहाँनिर खुलिरहेको छ। यहाँनिर हेर्नुहोला, सर्च टेम्प्लेट भन्ने एउटा अप्सन छ है। सो यो सर्च टेम्प्लेटमा क्लिक गर्नुहोस् र हामीले बनाउन लागिरहेछौँ युट्युब थम्बनेल, त्यही सर्च गर्नुहोला युट्युब। ओके, युट्युब थम्बनेल लेखेर मैले सर्च गरेँ है। सर्च गरेपछि यहाँ विभिन्न युट्युब थम्बनेलहरू तपाईँलाई डिजाइन देख्नेछ है। तपाईँले यहाँ विभिन्न डिजाइनहरू देख्न सक्नुहुनेछ, जुन तपाईँलाई मनपर्छ त्यसबाट तपाईँले सेलेक्सन गरेर चलाउन सक्नुहुनेछ, अथवा तपाईँले आफ्नो क्याटेगोरी अनुसार सेलेक्सन पनि गर्न सक्नुहुनेछ। र यहाँ विभिन्न स्टाइलहरू रहेका छन्, जस्ट स्टाइलमा क्लिक गरेर मोडर्न हो, ब्लग हो, होइन, प्रोफेसनल, क्रिएटिभ, एस्थेटिक, भाइब्रेन्ट के चाहिने तपाईँले त्यही अनुसारले सेलेक्ट गरेर पनि चलाउन सक्नुहुनेछ। जस्ट मैले यहाँनिर यस्तै नर्मलमै गएँ होइन, मलाई अब यहाँनिर तपाईँले जुन मनपर्छ त्यसमा तपाईँले सेलेक्ट गरेर चाहिँ क्रिएट गर्न सक्नुहुनेछ अथवा चाहिँ प्रोफेसनल थम्बनेल बनाउन सक्नुहुनेछ। एउटा कुरा चाहिँ के याद गर्नुहोला भने यस्तो खालको साइन भएको जुन तपाईँले देख्नुहुनेछ यो चाहिँ पेड भर्जन हो, प्रो भर्जन हो, यो चाहिँ तपाईँले युज गर्न सक्नुहुन्न। जस्ट त्योभन्दा बाहेकको यस्तो चाहिँ विभिन्न यस्तो थ्री डट मात्रै भएको टाइपको थम्बनेलहरू युज गर्न सक्नुहुनेछ। विभिन्न धेरै तपाईँले लट्स पाउनुहुनेछ। जस्ट तपाईँलाई जुन मनपर्छ हेर्नुहोला र सेलेक्सन गर्नुहोला, त्यसमा क्लिक गर्नुहोला है। सो तपाईँले त्यहाँनिर एडिट गर्ने हो, जस्ट त्यसमा क्लिक गर्नुहोला र क्लिक गरेपछि अब तपाईँले आफ्नो थम्बनेलको, आफ्नो भिडियोको बारेमा तपाईँले थम्बनेल बनाउनु पर्ने हुन्छ। जस्ट तपाईँले भिडियोको बारेमा केही लेख्नुहोला, आफ्नो फोटो एड गर्नुहोला। त्यति गरेपछि तपाईँले सजिलैसँग यहाँनिर बनाउन सक्नुहुन्छ। जस्ट यो लोड भएर आइसकेको छ। अब हामी यसले यहाँनिर एडिट गर्दैछौँ। जस्ट यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ, थोरै लोडिङको समय लिइरहेको छ, मेबी केही टेक्निकली र जस्तै यहाँनिर केही टेक्स्टहरू छ, फोटोहरू छ, यो चाहिँ हामीले अब के गर्नु पऱ्यो, चेन्ज गर्नुपर्ने हुन्छ है। सो आफ्नो राख्नु पऱ्यो। जस्ट यसमा क्लिक गर्नुहोस्, त्यस पछाडि तपाईँले यहाँ लेख्नुहोस्। जस्तै यहाँलाई काटेर how to, अब जस्तै यहाँनिर तपाईँले जे पनि लेख्न सक्नुहुन्छ, how to thumbnail मानौँ प्रिपेयर लेख्दै मैले होइन, प्रिपेयर जस्तै केही लेख्ने। र तपाईँले यसमा क्लिक गर्नुहोस्, हटेन भने यसलाई ड्र्याग गर्न सक्नुहुन्छ है। यहाँ तपाईँले एडजस्ट गर्न सक्नुहुन्छ। त्यस्तै गरी तपाईँले यदि साइजहरू म्यानेज गर्न सक्नुहुन्छ, यसमा क्लिक गरेर यहाँबाट साइजहरूलाई पनि ठुलो सानो बनाउन सक्नुहुन्छ आवश्यकता अनुसार। त्यस्तै गरी फन्टहरू पनि तपाईँले यहाँनिर विभिन्न अप्सनहरू छन्, जस तपाईँले युज गर्न सक्नुहुन्छ आफ्नो आवश्यकता अनुसार। त्यस्तै गरी यहाँ कलरहरू, फर्मेटहरू, केही इफेक्टहरू राख्नु पऱ्यो, एनिमेसन गर्नु पऱ्यो, सबै कुराहरू तपाईँले यहाँ अप्सन छ, जस तपाईँले आफ्नो आवश्यकता अनुसार गर्न सक्नुहुन्छ। र यहाँनिर तपाईँले आफ्नो फोटो राख्नको लागि जस्ट फोटोमा क्लिक गर्नुहोस्।
र साथीहरू, यो प्रोफेसनल थम्बनेल बनाउने तरिका तपाईँलाई कस्तो लागिरहेको छ, यदि भिडियो हेल्पफुल लागिरहेको छ भने जस्ट च्यानललाई सब्सक्राइब गर्नुहोला।
यहाँनिर अब आफ्नो फोटो राख्नुपर्ने हुन्छ। जस्ट रिप्लेसमा क्लिक गर्नु होला। रिप्लेसमा क्लिक गरेपछि मैले मेरो कुनै एउटा फोटो ल्याउँछु। जस्ट मैले त्यो फोटोमा क्लिक गरेँ, फोटो पनि आएर बसिसकेको छ। ल हेर्नुहोस्, अब यहाँनिर तपाईँले सजिलैसँग चाहिँ आफ्नो थम्बनेल रेडी गरिसक्नु भएको छ। तपाईँले धेरै मिहिनेत पनि गर्नु परेन। यो सबै भइसकेपछि तपाईँले यहाँनिर डाउनलोडको अप्सन देख्नुहुनेछ। जस्ट तपाईँले डाउनलोडमा क्लिक गर्नुहोला। डाउनलोडमा क्लिक गरेपछि यहाँनिर तपाईँलाई एउटा अप्सन देखाउनेछ। जस्ट तपाईँले यहाँनिर तपाईँको चाहिँ यहाँनिर प्रिपेयरिङ यो डिजाइन भनेर देखाइरहेको छ। हाम्रो डिजाइन प्रिपेयर भइरहेको छ, जस्ट तपाईँले स्क्रिनमा देखिरहनु भएको छ। यो केही समय 1-2 सेकेन्ड, म्याक्सिमम् 5 सेकेन्ड लिन्छ। यदि सबै कुरा भइसकेपछि सेभ the gallery भइसक्यो, सेयर the design होइन, सेभ the gallery भइसक्यो।
तपाईँको चाहिँ आइसकेको छ।
सो that's it. देखिहाल्नुभयो हामीले कसरी क्यानभा एप्लिकेसनको युज गरेर हामीले प्रोफेसनल थम्बनेल बनाउन सक्छौँ, एट्र्याक्टिभ थम्बनेल बनाउन सक्छौँ, ताकि नयाँ भ्युअर्सहरूले हाम्रो भिडियोमा क्लिक गर्ने इम्प्रेसन क्लिक थ्रु रेट एकदमै इन्क्रिज भएर जान्छ र हाम्रो च्यानल पनि ग्रो हुनेछ, सब्सक्राइबर पनि गेन हुनेछ र हाम्रो भिडियोमा भ्युज पनि एकदमै राम्रो आउनेछ।
ताकि।
सो यसरी चाहिँ तपाईँले राम्रोसँग सजिलैसँग एकदमै एट्र्याक्टिभ प्रोफेसनल र I catching thumbnail बनाउन सक्नुहुनेछ। यहाँले भिडियो साथ दिनुभयो। See you in the next video.